दर्शकवृन्द नमस्कार। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले समाजका विभिन्न तह र तबकामा रहेका व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आजको संस्करणमा पनि हामी समाजको बहुआयामिक क्षेत्रमा काम गर्नुभएका र आफ्नो जीवनमा लामो समय विभिन्न क्षेत्रमा अनुभव सँगाल्नुभएका एकजना व्यक्तित्वसँग ती अनुभव र ती अनुभवले खारिएका विषयवस्तुमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ मधु लोहनी। शिक्षा, त्यसै गरी फाइनेन्स, सेयर बजार हुँदै यति बेला उहाँ चाहिँ नेपाल स्टक एक्सचेन्जको इन्डिपेन्डेन्ट डाइरेक्टरको रूपमा हुनुहुन्छ र सेयर बजारको वर्तमान अवस्था, नयाँ सरकार बनिसकेपछि के होला भन्ने कौतूहलता, उत्सुकताको विषयमा पनि आजको संस्करणमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथि मधु लोहनीलाई स्वागत गरौँ। लोहनी सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
यहाँको बहुआयामिक व्यक्तित्व र बहुआयामिक चरित्र पनि रहेछ होइन? अलिकति शैक्षिक क्षेत्रबाट सुरु गरौँ न। यो शैक्षिक क्षेत्रको तपाईँको कति वर्ष लामो अनुभव छ?
म करिब 12 वर्ष नेपालको निजी क्षेत्रद्वारा सञ्चालन गरिएको विद्यालयमा र क्याम्पस विश्वविद्यालयहरूमा काम गरेँ। करिब 12 वर्ष म एउटा निजी स्कुलको प्रिन्सिपलको रूपमा काम गरेँ। त्यो चाहिँ 2064 सालदेखि 2076 सालसम्म मेरो इन्भल्भमेन्ट थियो।
त्यसपछि
त्यस पछाडि चाहिँ म त्यो बिचमै त्यो सँगसँगै प्यारलल चाहिँ नि म वित्तीय क्षेत्रसँग पनि इन्भल्भ थिएँ। म त्यतिखेर एउटा चाहिँ World Merchant Banking and Finance भन्ने सी क्लासको financial institution, NRB licensed financial institution थियो, त्यसमा अध्यक्ष थिएँ। अलिक पछाडि त्यसलाई हामीले चाहिने रिनेम रिब्रान्ड गरेर समृद्धि फाइनेन्स भनेर फाइनेन्स कम्पनी अर्को त्यसलाई पुनर्जन्म भयो भनौँ त्यसको। अनि त्यसमा म प्रमुख कार्यकारी अधिकृत भएर काम गरेँ। करिब 8 वर्ष मैले त्यो अर्गनाइजेसनमा प्रमुख कार्यकारीको रूपमा काम गरेँ।
अहिले चाहिँ सेयर मार्केटको इन्डिपेन्डेन्ट डाइरेक्टर हुनुहुन्छ होइन?
त्यस पछाडि म नेपाल सरकारले नेपाल स्टक एक्सचेन्जमा इन्डिपेन्डेन्ट डाइरेक्टरको रूपमा म अस्ति भदौदेखि नियुक्ति भएर त्यसमा काम गरिरहेको छु। त्यो चाहिँ मेरो इन्डिपेन्डेन्ट डाइरेक्टरको रूपमा बोर्ड लेभलको इन्भल्भमेन्ट हो त्यो चाहिँ।
तपाईँको यो बहुआयामिक व्यक्तित्वलाई तीन खण्डमा हेर्नुपर्ने रहेछ, एउटा शिक्षा, त्यसपछि फाइनेन्स, त्यसपछि स्टक एक्सचेन्ज होइन?
अब अहिले तपाईँसँग कुरा गर्दा यी खण्ड भयो, तर मान्छेका जिन्दगीमा त अनेक खण्ड हुन्छन्।
हामी क्रमशः होइन विभिन्न पाटा र पक्षहरू त हुने नै भए, त्यो विषयमा आगामी दिनमा नि कुरा गरौँला। अहिले यो छोटो समयमा, आधी घन्टाको समयमा तपाईँसँग यी जीवनका विविध पक्ष र आयामहरूको बारेमा कुरा गर्नु त समय लाग्ला। मैले अहिले तपाईँले शिक्षामा यत्रो एक दशकभन्दा बढी काम गर्नुभयो, विद्यालय स्तरको शिक्षामा काम गर्नुभयो, विश्वविद्यालय स्तरको शिक्षामा काम गर्नुभयो। मैले तपाईँलाई एउटै मात्र क्वेसन सोध्छु, अहिले त्रिभुवन विश्वविद्यालयको साख गिर्दै गएको हो शिक्षामा?
यो चाहिँ सानुजी, तपाईँले मल्टिपल थेसिसहरूलाई हाजिरी जवाफको प्रश्न शैलीमा उत्तर अपेक्षा गर्दाखेरि म कति एक्ज्याक्ट हुन सकौँला, तर अब तपाईँले देखेका कतिपय इन्डिकेटरहरू हेर्दाखेरि कुनै समयमा आजभन्दा 30 वर्ष अगाडि नेपालमा दुईटा विश्वविद्यालयहरू थिए।
होइन, त्यस्तो अपेक्षा होइन,
ठुलो भार चाहिँ त्रिभुवन विश्वविद्यालयसँग थियो। विश्वविद्यालय भन्ने बित्तिकै त्रिभुवन विश्वविद्यालय बुझिन्थ्यो, त्यो सिनोनिमस थियो।
परिकल्पना आउँछ होइन,
अहिले देशमा चाहिने 20औँ विश्वविद्यालयहरू भए, अझै हामीसँग खुला विश्वविद्यालयका अवधारणाहरू, उदार विश्वविद्यालय उच्च शिक्षाका अवधारणाहरू आए। त्यसो हुँदाखेरि हामीसँग विद्यार्थीहरू चाहिने फरक फरक विश्वविद्यालयहरूमा भर्ना हुनु, त्यस्तै गरी यो बिचमा चाहिँ हाम्रा विदेशी विश्वविद्यालयसम्म पनि हाम्रा पहुँचहरू सिर्जना भए। आजभन्दा 30 वर्ष अगाडि चाहिँ विद्यार्थीहरू विदेश पढ्न जाने भन्ने खासै चाहिने हुँदैन थियो। अहिले ठुलो ठुलो सङ्ख्यामा विद्यार्थीहरू विदेशी विश्वविद्यालयमा पढ्न जान थाले।
प्रचलनै थिएन,
देशभित्रका विश्वविद्यालयहरूको पनि सङ्ख्या बढ्यो, कार्यक्रमहरूमा चाहिने बदलाव आयो। त्यसो हुँदा एउटा विद्यालय, एउटा विश्वविद्यालय जसरी चाहिने सेन्ट्रलमा हुन्थ्यो, अब त्यसको सट्टा मल्टिपल सेन्टरहरू हुने कुरालाई साख भन्ने भन्दा पनि यसलाई नयाँ वस्तुस्थितिको रूपमा चाहिँ स्वीकार्दा बढी सहज हुन्छ कि
शैक्षिक गुणस्तर खस्केको होइन।
त्यसका इन्डिकेटरहरू के के हुन् भन्ने आधारबाट हेर्नुपर्छ होला होइन। हाम्रो हिजो सबै विद्यार्थीहरूको एक सूत्रीय रूपमा चाहिँ भर्ना हुने ठाउँ त्रिभुवन विश्वविद्यालय हुन्थ्यो भने आज त्यो बदलिएको छ। तर विश्वविद्यालयको रिसर्च के भइराखेको छ त्यो हिजोको डेटासँग तुलना गर्नुपर्छ। कति चाहिने इनोभेसन्सहरू भइरहेका छन् ती डेटाहरूसँग तुलना गर्नुपर्छ। मसँग त्यस्तो तथ्याङ्कीय रूपमा हिजो यसो हुन्थ्यो र आज यसो हुन्थ्यो भन्ने विषय छैन। तर आम रूपमा मानिसहरूको पर्सेप्सनलाई मान्ने हो भने चाहिँ, यदि पर्सेप्सनलाई डेटा मान्ने हो भने चाहिँ मानिसहरूले यसो भनेको सुन्छु, तर यसलाई अलिकति एनालिटिकल्ली हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
यो राजनीतिले बिग्रिया हो?
राजनीतिले हामीसँग जति अपेक्षा हामीले गरेका थियौँ त्यो अनुसार परिणाम दिइराखेको छैन। त्यो पर्टिकुलर क्षेत्रमा मात्रै होइन, देशका धेरै क्षेत्रहरूमा। त्यसबाट त्रिभुवन विश्वविद्यालय लगायत अरू कतिपय इकाइहरू, आयामहरू, क्षेत्रहरू पनि अछुतो छैनन्।
शिक्षा सेवामूलक व्यवसाय हो कि नाफामूलक व्यवसाय हो? तपाईँले निजी क्षेत्रबाट होइन प्रिन्सिपल भएर आउनुभयो, त्यो हेर्दा तपाईँलाई कस्तो लाग्छ?
यो यसरी डाइकोटमी, यस्तो खाले डाइकोटमीमा हेर्न पनि हुँदैन होला। कुनै पनि संस्थाहरू समाजमा मूल्य सिर्जना गर्ने हो, त्यसले समाजलाई केही प्रतिफल सिर्जना गर्ने,
मूल्य ध्वंस पार्ने पनि छन् नि,
मूल्य सिर्जना गर्ने हो। मूल्य भनेको उपयोगिता सिर्जना गर्ने हो। आज नेपालमा यो खुला संसारमा ती संस्थाहरू समाजले टिकाउँछ जसले समाजलाई उपयोगिता सिर्जना गर्न सक्छ। अब उपयोगिता सिर्जना गर्ने संस्थाहरूको सस्टेनाबिलिटीको प्रश्न हुन्छ, फाइनेन्सियल म्यानेजमेन्ट, फाइनेन्सियल प्रोग्राम सबैको हुन्छ। अब निजी विद्यालयहरूको पनि फाइनेन्सियल प्रोग्राम एक खाले छ, सरकारी विद्यालयहरूको फाइनेन्सियल प्रोग्राम अर्को खाले छ। सस्टेनाबिलिटीका एङ्गलबाट हेर्नुपर्छ होला। निजी विद्यालयहरूले चाहिने समाजलाई मूल्य सिर्जना गरेका छन्, त्यसैले तिनीहरूलाई समाजले टिकाएका छन्, त्यसैले ती समाजमा चाहिने आकर्षण बनेका छन्।
धेरै मूल्य तिर्या भएर मूल्य सिर्जना भएको हो।
त्यसरी भन्न मिल्दैन। तपाईँले यो मूल्य भनेको तपाईँ प्राइस भन्दै हुनुहुन्छ, म चाहिँ भ्यालु भन्दैछु। तपाईँ र मेरो मूल्यको बुझाइ फरक छ। तिनीहरूको माग सिर्जना गर्न सकेका छन्, उनीहरूले उपयोगिता सिर्जना गर्न सकेका छन्, त्यो चाहिँ मूल्य हो। अब प्राइसवाला कुरा फरक विषय हो। फेरि
केही नेपालमा नाम चलेका विद्यालयहरूमा एडमिसन पाउन नि गाह्रो छ, एडमिसन पाइहाल्यो भने पैसा तिर्न नि गाह्रो छ, यो त मान्नुहुन्छ?
तपाईँले दुईवटा कुरा गर्नुभयो, एउटा एडमिसन पाउने कुरा गर्नुभयो, त्यो त्यसको क्षमतासँग
यो जोडिएको किनभने शिक्षा पाउने पाउने बिच नै विभेद छ र एउटा शिक्षा पाउने र नपाउने बिच विभेद छ भनेर दान्न खोजिएको हो।
ठिक छ, हुन्छ नि, त्यो त दाजौँ न, केही भएन। एउटा चाहिँ तपाईँले क्षमताको उसले प्रदान गर्न सक्ने चाहिने कतिजनालाई एडमिट गर्न सक्छ भन्ने क्षमताको कुरा गऱ्यौँ, त्यो त सबैका सिमानाहरू हुन सक्ने नै भए। त्यो एउटा इन्स्टिट्युसन हो, त्यसमा बढी माग भयो तर सप्लाई साइड उसको कम भयो, यसलाई त्यसरी बुझ्दा भइगयो। यसलाई त एकदम म त्यति धेरै अन्यथा मान्दिनँ। अब अर्को चाहिने बढी एड्रेस गर्नुपर्ने विषय चाहिँ के होला भने त्यहाँ पेइङ क्यापासिटीको विषय चाहिँ एड्रेस गर्नुपर्ने विषय होला। अब त्यसलाई चाहिँ कसरी हेर्नुपर्छ भने आम रूपमा अहिले मानिसहरूका अपेक्षाहरू, एक्सपेक्टेसन्सहरू फरक फरक छन्। मानिसहरू चाहिँ उदाहरणका लागि कम मूल्यका चिजहरू पनि उपयोग गरिराखेका छन् र बढी मूल्यका चिजहरू पनि उपयोग गरिराखेकै छन्। कोही मानिसहरू बढी सुविधाहरूसहितका या बढी प्रोग्रामसहितका एजुकेसनल इन्स्टिच्युटहरू खोजिराखेका छन्। प्रश्न चाहिँ के हो भने विद्यालय तहमा त्यस्तो छनौट हुन हुन्छ कि हुँदैन भन्ने चाहिँ प्रश्न हो। यो चाहिँ एउटा ठुलो चाहिने सैद्धान्तिक छलफलको विषय हो। मूल्यको कुरा चाहिँ यदि छनौटको अवसर दिने हो भने मूल्य फरक हुन्छ, छनौटको अवसर नदिने सबैले एकै खाले शिक्षा लिनुपर्छ भन्यो भने मूल्य फरक नहुन सक्छ। त्यसैले हाम्रो अवधारणा चाहिँ छनौटको अवसर दिने
भनेपछि हाम्रो शिक्षाको नीति नै विभेदकारी हो भनेर बुझ्दा हामी सही हुन्छ।
अनि निष्कर्षमा यसरी फटाफट नपुगौँ सानुजी, होइन? विभेदकारी हो कि होइन भनेर छलफल गरे हुन्छ।
अनि देखिएको घटना हो नि, यो त देखिएको घटना हो नि। मैले अघि तपाईँलाई भने नि, शिक्षा पाउने पाउने बिचकै विभेद छ। निजी विद्या, जुम्लाको निजी विद्यालयले दिने शिक्षा, काठमाडौँको निजी विद्यालयले दिने शिक्षा र काभ्रेको कुनै गाउँमा दिने शिक्षा त फरक छ त। यसलाई त तपाईँ मान्नुपर्छ नि,
तपाईँले किन जुम्ला र काभ्रे काठमाडौँ तुलना गरिरहनु पर्यो? एउटै कक्षाको ठाउँमा पनि दिने साइड एउटा होला, लिने साइड अर्को होला।
होइन? त्यो त विद्यार्थीको क्यापासिटी क्षमतामा डिपेन्ड गर्ने हो, त्यतातिर नजाउँ।
लिनेहरूको आधारमा फरक यो होइन। अब जे तथ्य हो त्यतातिर नगएर अर्कोतिर मात्रै गएर पनि त कहाँ पुगिन्छ त?
होइन, मैले जुन आवासीय विद्यालयहरूको जुन संरचना छ, उहाँहरूले लिने शुल्क छ, तपाईँको जुम्लामा पढाइ हुने, काठमाडौँमा पढाइ हुने वा काभ्रेमा पढाइ हुने,
कस्ट स्ट्रक्चर फरक भइहाल्छ नि। यसलाई त सामान्य रूपमा बुझ्नुपर्छ, कस्ट स्ट्रक्चर फरक हुन्छ।
भनेपछि यो नितान्त व्यावसायिक गतिविधि हो।
पशुपति मन्दिरमा पनि तपाईँ इन्ट्री गर्नका लागि शिवरात्रिमा कोनि कति तिरो भने छोड,
अनि पछिल्लो पटक सरकारले गरेको केही वर्ष अगाडिदेखि हो, त्योभन्दा अगाडि थिएन, त्योभन्दा अगाडि थिएन, होइन, त्योभन्दा अगाडि थिएन।
यी कुनै असामान्य घटना होइनन्। हेर्नुहोस्, मुद्रा, जब मुद्रा भन्ने विषय आयो नि, मुद्रा अर्थतन्त्र समाजका सबै क्षेत्रमा प्रवेश गर्छ क्या त्यो। तपाईँ हामीले एकदम भावुक भएर
तपाईँ यसो भन्दै हुनुहुन्छ मन्दिर जान नि पैसा तिर्नु पर्थ्यो अहिले, होइन? तपाईँ 10 वर्ष अगाडि पशुपतिनाथमा त्यो व्यवस्था थिएन त।
अब होइन, फरक ढङ्गले थियो होला, फरक ढङ्गले थियो होला, लागत त थियो होला नि त।
अहिले त्यो लगायो, त्यो भएर शिक्षामा नि लगाउनु पर्छ होइन, त अहिले लगाउनु पर्छ
मेरो गाउँबाट मेरो बुवा नाइट बस चढेर काठमाडौँ आउँदा पशुपति दर्शन गर्न पनि उहाँको लागत त सिर्जना भएकै थियो, त्यतिखेर पनि भएको थियो नि।
होइन। अहिले तपाईँले भन्नुभएको छ एसबिआई ब्याङ्कको टिकट काटेर फास्ट ट्र्याकमा दर्शन गर्ने भनेर भन्नु र त्यो बेलामा तपाईँ झापाबाट वा होइन धनगढीबाट आउनु त्यो त छ नि।
त्यसैले लागत आउँछ क्या यो। लागत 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 त थियो नि त। त्यसै लागत हुन्छ क्या, लागत हुन्छ, लागतलाई स्वीकार्नु पर्यो।
भनेपछि अहिलेको यो जुन परिवर्तित समाजमा शिक्षामा यति शुल्क लिनु व्यावसायिकरणै हो भन्दा ठिकै रहेछ
सबै कुराको फाइनेन्सियल मोडल हुन्छ। जस्तो हामीले चाहिँ निःशुल्क भनिएका सार्वजनिक विद्यालयहरूमा पनि राज्यले करिबन 2 अर्ब 2 खर्ब वार्षिक रूपमा खर्च गरेकै छ। ती हामीले झट्ट सुन्दा निःशुल्क भयो होला नि, तर राज्यको 2 खर्ब त वार्षिक रूपमा त्यहाँ खर्च भएकै छ होइन। हामीले अलिक चाहिँ सतही कुरा बढी गरिराखेको हुन्छौँ जस्तो लाग्छ मलाई। लागत कसले बिहोर्ने भन्ने प्रश्न हो होइन। अनि सक्नेले बिहोर्ने, नसक्नेलाई राज्यले सब्सिडाइज गर्ने या सजिलो बनाउने भन्ने विषय हो। यो चाहिँ अलिक बढी विश्लेषणात्मक विषय हो। यसलाई चाहिँ एकदम पपुलिस्ट प्रश्नहरूतिरबाट हामी गयौँ भने छलफल त रोचक हुन्छ, छलफल त रोचक हुन्छ, तर त्यसले चाहिँ नि खासै इन्साइट्सहरू चाहिँ सिर्जना गर्दैन।
होइन, रियालिटी हो, यथार्थता हो, सामाजिक परिवेशको घटना हो, हुन्छ। अब तपाईँलाई ए शिक्षाबाट तपाईँले अनुभव गर्नुभएको अर्को फाइनेन्सियल सेक्टर होइन, फाइनेन्स कम्पनीहरू। कुनै बेला नेपालमा फाइनेन्स कम्पनी र सहकारीको एकदमै ठुलो, हामीले संविधान 2063 सालको अन्तरिम संविधानले लेखे 2072 सालको समाजवाद उन्मुख समाज निर्माणको लागि, राष्ट्र निर्माणको लागि राज्यको अर्थतन्त्रको तीनवटा खम्बा, निजी क्षेत्र, सरकार र सहकारी क्षेत्र भनेर घोषणा गऱ्यौँ। सहकारी त बदनाम हुँदै गएको देख्नु भएको छ, अझ बढी बदनाम भइरहेको स्थिति पनि देख्नु भएको छ होइन। यसलाई चाहिँ तपाईँलाई कस्तो लाग्छ?
पहिला अलिकति मेरो पोजिसनल इन्स्ट्यान्स अलिकति यहाँलाई क्लियर गरौँ। म चाहिँ सहकारी होइन, फाइनान्स भनेको चाहिँ नेपाल राष्ट्र बैङ्कबाट लाइसेन्स सी क्लासको फाइनेन्सियल इन्स्टिट्युसन हो। नेपालमा चाहिँ आम मानिसहरूले चाहिँ सहकारीलाई फाइनान्स भन्ने चलन छ, तर सहकारीको अङ्ग्रेजी अनुवाद चाहिँ कोअपरेटिभ्स हुन्छ। तिनीहरू सहकारी ऐन अन्तर्गत लाइसेन्स पाएका छन्। हाम्रो देशमा सबै खाले सहकारी गरेर सालाखाला 30,000 छन्, जबकि मैले काम गरेको फाइनेन्सियल इन्स्टिट्युसन, फाइनान्स कम्पनी भनेको चाहिँ आजको मितिमा 15वटा छन्।
30-32 हजार छन्।
एनआरबी लाइसेन्स इन्स्टिट्युसन हो, त्यो राष्ट्र ब्याङ्कको लाइसेन्स हो।
राष्ट्र ब्याङ्कले मोनिटरिङ गर्छ, सबै कुरो राष्ट्र ब्याङ्कले गर्छ।
त्यसैले पहिला यो कुरा
तपाईँ फाइनेन्सियल सेक्टरमा भएको मान्छेले तपाईँहरूले भन्नुभएको जस्तो अब वाणिज्य ब्याङ्क 70-72वटा होला, तपाईँहरू 15-20वटा हुनुहोला,
होइन, वाणिज्य ब्याङ्क आजको मितिमा 18-19वटा,
18-19, विकास ब्याङ्क सबै गर्दा 70-72वटा होला,
51वटा हामी चाहिँ क ख ग श्रेणी गरेर
क ख ग त्यति छ। तर सहकारी चाहिँ वारवार्ती दिएको अचम्म लाग्दैन तपाईँलाई?
त्यसलाई समय सन्दर्भमा हेर्नुपर्छ होला। हामीसँग चाहिँ पञ्चायतकालमा अझ त्योभन्दा अगाडि नै 2013 सालतिर जस्तो लाग्छ मलाई चाहिँ नि साझा सहकारीहरू भनेर, किन त कहाँ हेर्नुपर्छ होला भने नि हाम्रो समाजमा गाउँ ग्रामीण क्षेत्रमा आर्थिक कार्यकलापहरू थिएनन्।
थिएन,
को थियो त भन्दाखेरि साहु महाजनहरू मुस्किलले थिए। त्यस्तो ठाउँमा अलिकति सङ्गठित चाहिने संस्थाहरू भयो भने बचत परिचालन गर्छ, ऐँचो पैँचो हुन्छ भनेर एकदमै गुड फेथका साथ नेपालमा सहकारी संस्थाहरू 2048 सालदेखि, बेसिकल्ली 2048, त्योभन्दा अगाडि पञ्चायतकालमा पनि साझा सहकारी साझा संस्थाहरू भन्ने थिए होइन। हाम्रो परम्परा त अझ गुठी ऐँचो पैँचो यो एक खाले अर्को छँदै थियो, तर राज्यका लाइसेन्स इन्स्टिच्युटको रूपमा चाहिँ सहकारी संस्थाका रूपमा 2048 सालमा बचत तथा ऋण सहकारी, सबै खाले सहकारी, अझ मूलधारमा चाहिँ बचत तथा ऋण सहकारीहरू आए। त्यो वन्डरफुल राम्रो अवधारणा थियो, त्यो नराम्रो अवधारणा होइन। तर हामी कहाँ चाहिँ लाइसेन्स चाहिँ भयो तर मोनिटरिङ भएन। अघि यहाँले भन्नुभएको जस्तै मोनिटरिङ भएन। मोनिटरिङ नभइसकेपछि हामीले भ्याइदियौँ। धेरै मानिसहरूले चाहिँ यसलाई चाहिँ नै पैसा उठाउने चाहिँ नि ऱ्याकेटहरू सञ्चालन गर्ने। अब आजकै मितिसम्म पनि हामी अब त्यो हेरिराखेका चलिरहेछ होइन।
चलिरहेछ होइन। मलाई एउटा कुरा भन्नुहोस् त, प्रचलित नेपाल कानुनले 10% भन्दा बढी ब्याज लिन पाइँदैन होइन?
त्यो मुलुकी ऐनको एक खाले एक सन्दर्भको व्यवस्था हो।
अहिले मुलुकी देवानी संहिता पनि छ होइन?
त्यही त, त्यो एक खाले एक सन्दर्भको व्यवस्था हो है।
मैले यो किन प्रसङ्ग जोडिरहेको छु भने सहकारीले 15, 17, 18% होइन, फाइनेन्स कम्पनीले पनि त्यही हो, ब्याङ्क पनि हेर्नुहोस् न, सहकारीहरू साहुकारी भए, हिजोका सामन्ती प्रथाको अन्त्य भन्थे तिनै सामन्ती भए, आज ब्याङ्क पनि कम छ र?
मलाई तपाईँको त्यो कुराप्रति टिप्पणी गर्नु छैन। अघि तपाईँले अलिक अगाडि भन्दै गरेको 10% वाला विषय चाहिँ अलिक फरक प्रसङ्ग हो। त्यो चाहिँ मुलुकी देवानीमा
मुलुकी ऐनमा नि छ, पछि आएर मुलुकी देवानी छ।
त्यो फरक प्रसङ्ग हो। तर बैंक वित्तीय संस्थाहरू चाहिँ फरक कानुनद्वारा सञ्चालित हुन्छन्। स्पेसिफाइड कानुनहरू उनीहरूका लागि चाहिँ, जस्तो राष्ट्र बैङ्कद्वारा रेगुलेटेड हुने संस्थाहरूको लागि BAFIA bank and financial institution act छ, त्यो अलग्गै छ, त्यसले ब्याजदर सम्बन्धी अलग्गै प्रबन्ध गरेको छ। कोअपरेटिभ संस्थाहरूको लागि चाहिँ सहकारी सम्बन्धी ऐन छ, त्यसको अलग्गै व्यवस्था छ। त्यसैले ती फरक ऐनहरू हुन्, फरक ऐनद्वारा गभर्न हुन्छन्। अब हामी कहाँ अघि तपाईँले भनेको कुरा मिठो सुन्यो क्या, हामी त गोर्खाली नि त, हामीलाई त्यस्ता मिठा मिठा कुरा सुन्नुपर्छ।
कहाँ जनतालाई झुक्क्याएको होइन, तपाईँ एउटा कानुनमा चाहिँ 10% भन्दा बढी लिन पाइन्न। अर्को कुरा, अर्को पनि भन्छु म, ब्याङ्कहरूले ल ठिक छ, ल मैले तपाईँलाई एप्लिकेबल, म तपाईँलाई एप्लिकेबलै कानुनको रूपमा भन्छु।
कुन कानुन कहाँ एप्लिकेबल हुन्छ भन्ने हो। हेर्नुहोस्, यो देशमा 300वटा कानुनहरू छन्।
तपाईँले अहिले बाफियाको कुरा गर्नुभयो होइन, राष्ट्र ब्याङ्क ऐनले निर्देशित गरेका कानुनको कुरा गर्नुभयो, त्यही कानुनले के भन्छ भन्दा तेरो सावाभन्दा तैँले ब्याज बढी तिरिसकिस् भने त्यो सावा चाहिँ तिर्नु पर्दैन भन्छ। तर ब्याङ्कले छोड्छ, डबल चोबर तिर्या हुन्छ।
भन्दैन, भन्दैन, बाफियाले त्यस्तो भन्दैन, बाफिया त्यस्तो भन्दैन, भन्दैन।
तपाईँले 10-20 वर्षमा चाहिँ डबल तिरी सावा ब्याज गरेर डबल तिरिसक्दा पनि त्यो ऋण मोक्ष नहुने प्रक्रिया त राष्ट्र ब्याङ्क ऐनले बनाएको छ नि, राष्ट्र ब्याङ्क अन्तर्गत बनेका संस्थाहरूमा
राष्ट्र ब्याङ्क ऐन होइन, बाफियाले तपाईँले अघि भन्नुभएको कुरा फ्याक्चुअल्ली करेक्सन हुन जरुरी छ, त्यस्तो छैन। त्यो कति वर्षमा मुफ्त हुन्छ भन्ने खालको विषय त्यो बाफियाको व्यवस्थै होइन क्या। त्यो कहाँको व्यवस्था हो, अन्तकै व्यवस्था हो। तर बैंक वित्तीय संस्थाहरूको ब्याजदर निर्धारणसँग सम्बन्धित अलग्गै कानुन छ। त्यो कानुन अन्तर्गत राष्ट्र ब्याङ्कको एकीकृत निर्देशन भन्छौँ हामी अभ्यासमा, त्यो चाहिँ युनिफाइड डाइरेक्टिभ्स हुन्छ, त्यो अधिकार राष्ट्र ब्याङ्कले होल्ड गर्छ, कानुन त होल्ड गर्छ, त्यही अनुसार कार्यान्वयन भइराखेको विषय हो। त्यो तपाईँले भने जस्तो होइन, त्यो फ्याक्ट फरक फ्याक्ट पऱ्यो। हामी फरक प्रसङ्गका कुराहरू गर्दैछौँ। फरक प्रसङ्गको कुरो गरियो भने त एकै ठाउँमा जोडिँदैन त त्यो त।
जोडिँदैन, जोडिँदैन, जरुर जोडिँदैन। जस अहिले सहकारीहरू पनि त्यही लथालिङ्ग छन्, ब्याङ्कहरू पनि अब
यो चाहिँ नि सुविधाजनक अवस्था, सन्तोषजनक अवस्था, गर्व गर्नुपर्ने अवस्था भन्दा पनि अलिअलि चाहिने करेक्सनको लागि स्पेस भएको ठाउँमा हामी छौँ। म तपाईँको त्यो कुरासँग सहमत छु।
संशोधनमा जानु पर्यो होइन, शुद्धिकरणमा जानु पर्यो।
हामीले शुद्धिकरण भनौँ अझ होइन, पर्फर्मेन्स चाहिने सुधार गर्नुपर्ने, पर्फर्मेन्स सुधार्नुपर्ने ठाउँ छन्।
हाम्रो जुन उद्देश्यका साथ सहकारी आएको हो, सहकारी सहकारी जस्तो हुनु पर्यो क्या।
हो हो हो।
सहकारी अहिले त जमिनदार जस्ता भएको छ
तपाईँका यी विशेषणहरूसँग म तटस्थ रहौँ, तर उनीहरू
होइन। तपाईँ फाइनेन्सियल सेक्टरमा काम गर्ने मान्छेले त नजिकबाट हेर्नुहुन्छ नि यस्ता कुरालाई
म त्यसरी तपाईँले भनेको शब्दसँग सँगसँगै लयमा नजान
होइन। सहमत हुनुपर्छ भन्ने छैन, तपाईँ मेरो कुरामा सहमत, फ्याक्ट त त्यो हो नि,
सक्छु। मैले भने त, मैले अघि हजुरसँग निवेदन गरेँ त कि सुध्रिने ठाउँ छ, प्रशस्तै ठाउँ छ हामीसँग।
सुध्रिनु पर्ने छ होइन। अहिले मैले यो प्रसङ्ग किन जोडिरहेको छु नि, अब नयाँ सरकार बन्दैछ नि होइन, नयाँ सरकारले नयाँ सिराबाट काम गर्ने भनेको छ, यो कतै कहीँ कतै उहाँहरूले हेर्नु भएको छ नि मद्दत पुगोस् भन्ने हो नि।
आश गरौँ, कामना पनि गरौँ, जरुरी पनि छ। जनताले त्यो अपेक्षा गरेका छन्। आज जो आए पनि नेतृत्वमा भएका मानिसहरूबाट, राज्य सञ्चालनमा भएका जिम्मेवार अधिकारीहरूबाट यो अपेक्षा गरिएको छ। यो एकदम टड्कारो आवश्यकता पनि हो। म पनि त्यो पक्षमा छ, त्यो अपेक्षामा छु।
यस्ता धेरै ऐन कानुनहरू छन् नि होइन, जुन ऐन कानुनहरू पञ्चायतकालदेखि संशोधन हुँदै गणतन्त्र हुँदै अहिले अब यो एजसम्म आइपुग्दाखेरि पनि ती कानुनहरू संशोधन हुँदै मात्रै नि होइन। जस्तो मैले शिक्षा ऐनकै कुरा गरौँ, तपाईँ शिक्षा ऐन 2028 कहिले आएको, कसको पालामा आएको?
अब अवश्य 28 सालमै आयो, 28 साल भन्नु
28 सालमै आयो, 18औँ 20औँ संशोधन भएर त्यसले काम गरिरहेको छैन। यस्ता ऐनहरूलाई हामी परिवर्तन गर्न सक्दैनौँ, पुनर्लेखन गर्न सक्दैनौँ।
कति सालमा आयो भन्ने भन्दा बढी महत्त्वपूर्ण कुरा चाहिँ त्यसको कन्टेन्ट कति चाहिँ अपडेट हुन आवश्यक छ भन्ने हो। नेपालमा 2012 सालको नेपाल प्रहरी ऐन अहिले पनि चलिरहेको छ। 2012 सालको नेपाल प्रहरी ऐन हो। त्योभन्दा पुराना पनि एकाध ऐन, राष्ट्र ब्याङ्क ऐन त पछाडिको हो, 2058 को हो।
राष्ट्र ब्याङ्क ऐन पनि त्यही हो।
अनि ऐनहरू संशोधन भएका छन्, कतिपय ऐनहरू पुराना पनि छन्, अरू नियमावलीहरूबाट त्यसमा अपडेट्सहरू भएको छ। त्यसैले कुन मितिको ऐन आयो भन्नुभन्दा बढी महत्त्वपूर्ण कुरा चाहिँ त्यहाँको कुन कन्टेन्ट असान्दर्भिक भएको हो, कुन कन्टेन्ट अपडेट गर्नुपर्ने हो भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण होला। त्यसैले कन्टेन्टतिर जाँदा ठिक होला, त्यो मितिको ट्यागमा भन्दा कन्टेन्टतिर जानु ठिक हुन्छ कि।
अब अलिकति नेपाल स्टक एक्सचेन्जको कुरा गरौँ होइन, यसले के काम गर्छ अरे? हामीले बुझे चाहिँ सेयरको काम गर्छ भन्ने होइन, के काम गर्छ यसले?
सेयरको काम गर्छ भन्ने कुरा गलत त होइन, तर पूर्ण पनि होइन। सेयरको पनि काम गर्छ।
भनेपछि हामीले आधी उधी बुझ्यौँ,
आदि भनौँ भने त 50% भयो, आंशिक बुझ्यो,
आंशिक बुझ्यौँ, हाम्रो बुझाइ आंशिक हो।
आदि भनौँ भने त 50 भयो होइन।
हजुर,
आंशिक हो। नेपालको पुँजी बजारमा को दोस्रो बजार, यसभित्र दुईटा बजार हुन्छ, एउटा प्राथमिक बजार, अर्को दोस्रो बजार हुन्छ। प्राथमिक बजार चाहिँ कम्पनीले आफैले पुँजी जेनेरेट गर्ने, एउटा निश्चित प्रक्रिया पुरा गरेर कम्पनी आफैले पुँजी जेनेरेट गर्ने, जसलाई आम भाषामा आइपिओ भन्छौँ हामी, इनिसियल पब्लिक अफरिङ। आइपिओको बजार एउटा हुन्छ, त्यसले चाहिँ कम्पनीले पुँजी प्राप्त गर्छ। त्यसमा पुँजी निवेश गरिसकेका, इन्भेस्ट गरिसकेका मान्छेहरूले त्यो नेपाल चाहिँ स्टक एक्सचेन्जमा लिस्टेड भएका कम्पनीहरूमा पुँजी लगानी गर्नुको एउटा कायदाको कुरा चाहिँ के हो भने हजुरले कुनै कम्पनीमा लगानी गर्नुभयो भने इन्स्ट्यान्ट बेच्न नसक्ने स्थिति रहन सक्छ, तर सूचीकृत संस्थाहरूको चाहिँ तपाईँसँग नगद जस्तै हो क्या। जब मार्केट खुल्छ, आजका मिति हामीसँग हप्तामा 5 दिन खुल्छ, मार्केट खुलेका दिन तपाईँलाई एज if त्यो चाहिँ क्यास जस्तो हो, इन्स्ट्यान्टली त्यो एज if cash हो क्या।
सेलमा राख्न सके होइन।
त्यसो भएकोले पुँजी परिचालन गर्ने मान्छेहरूलाई इन्ट्री गर्न सजिलो, एक्जिट गर्न सजिलो। त्यसो भएको कारणले गर्दा त्यो चाहिँ हायर लिक्विडिटी हुने भयो। हजुरको कुनै कम्पनी छ, त्यो तत्काल बिक्री नहुन सक्छ, बिक्री हुने प्रक्रियाहरू झन्झटिला हुन सक्छन्, तर हजुरले आफू त्यसको म्यानेजमेन्टको कुनै चाहिने फिकरै नलिकन, कुनै चिन्तै नलिकन कम्पनी चलिराखेको छ, हजुरलाई म्यानेजमेन्टको कुनै झन्झट छैन, हजुरले त्यसको सेयर, त्यसको मालिक बन्न सक्नुहुन्छ, हजुरले त्यसलाई बिक्री गर्न सक्नुहुन्छ, इन्स्ट्यान्टली क्यास गर्न सक्नुहुन्छ। त्यो चाहिँ दोस्रो बजार को ट्रेडिङ गराउने काम चाहिँ नेपाल स्टक एक्सचेन्जले गर्छ। त्यसमा इक्विटी क्यापिटल गर्छ, डिभेन्चर गर्छ, प्रिफरेन्स सेयर गर्छ, म्युचुअल फन्डहरू गर्छ, यस्ता अनेक खाले उपकरणहरू छन् र अझै धेरै उपकरणहरू ल्याउन बाँकी नै छ, हामी त्यतातिर जानुपर्ने नै छ,
हामीसँग यस्ता फाइनेन्सियली लिट्रेसी त कम छ नि होइन, साक्षरता कम छ नि, वित्तीय साक्षरता त।
बढाउनु पर्ने धेरै ठाउँ बाँकी छ।
अहिले जस्तो तपाईँले भन्नुभएको जस्तो नेपाल स्टक एक्सचेन्जले त्यही सेयरको कारोबार गर्छ भने त हामी त केही पर्सेन्ट मात्रै बुझाएर छौँ नि त। यो सेयरको भ्यालु घट्ने बढ्ने के कसरी हुन्छ आदि इत्यादि विषयमा त
फरक यो यस्तो नि, बहुलवादी समाजमा कस्तो हुन्छ भने सानो सर, तपाईँको बुझाइले सिङ्गो समाजको प्रतिनिधित्व नगर्न सक्छ।
नगर्न सक्छ जरुर।
हजुरले बुझेको त्यति भयो, अर्कोले त्योभन्दा बढी बुझेको होला, अर्कोले त्योभन्दा कम बुझेको होला, अर्कोले उल्टो बुझेको होला, यो त
त्यो सब्जेक्ट पनि अझ धेरै बुझ्या होला, तपाईँले अझ त्यसमै लाग्नु भएको छ, डबल चौबर बुझ्नुहुन्छ, त्यो त छ नि मान्छे।
या कम बुझेको होला या उल्टो बुझेको होला, होइन, मानिसहरू फरक हुन्छ। त्यसैले बुझाइ भन्ने चिज चाहिँ नि आफैमा यो बहुलवादी चिज हो क्या। यसमा चाहिँ मल्टिपल कलर्सहरू, स्पेक्ट्रमहरू हुन्छन् र अनवरत चल्ने प्रक्रिया पनि हो यो। फेरि यो यसमा यही चाहिँ यसको स्ट्यान्डर्ड हो, यो फुल मार्क्स तोड्ने भने जस्तो हुँदैन क्या, यसमा यो चलिरहन्छ। यो यस्तै हो, बजारको ब्युटी पनि त्यही हो फेरि। र सेयर मार्केटको कुरा गर्नुहुन्छ भने फरक फरक मान्छेले फरक फरक बुझ्छन्, त्यसैले त्यो चल्छ। सबैले एकै थोक बुझ्ने हो भने त त्यो चल्दैन, कोल्याप्स नै हुन्छ, किनभने सबै मान्छे एकै,
सबैले एउटै मार्केट लिने हो भने त भएन नि, चामल मात्रै बेच्ने हो भने भएन, दाल पनि बेच्नु पर्यो, नुन पनि बेच्नु पर्यो होइन, सबै बेच्नु पर्यो नि,
त्यसैले भएन या त्यसैले मार्केट भनेकै यो चाहिने मल्टिपल कलर, मल्टिपल बुद्धि, मल्टिपल एसपिरेसन्सहरू, मल्टिपल एक्सपेक्टेसन्सहरू, मल्टिपल ग्रिडहरू, यो कलरफुल हुनैपर्छ अनि मात्रै यो चल्छ, नत्र भने मार्केट चल्दैन क्या। मार्केट हुनु भनेकै यसमा बहुआयामिकता हुनु हो, अनि मात्रै त्यो कसैलाई त्यो ठिक गरेँ भन्ने लागिरहेको हुन्छ, अर्कोलाई त्यो बेठिक गरौँ भन्ने लागिरहेको हुन्छ, त्यसैले त्यो चल्छ।
सबै चिज समावेश हुनु हो नि।
सबैलाई त्यो ठिकै ठिक लाग्यो भने त त्यो क्र्यास हुन्छ।
सबै ठिक भयो भने त होइन, धेरै कुरा लोप पनि भएको छैन, जस्तो उड्न गुड्न सबै जान्ने त डाइनोसर लोप भएको त कथा छ नि फेरि, होइन र? अब मैले अहिले यो फाइनेन्सियल स्टकको कुरा गर्दा चाहिँ कहिलेकाहीँ आउँछ नि बजारमा हल्लाहरू, सरकार बन्दा वा सरकार गिर्दा भाउ घट्ने भाउ बढ्ने, वा अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ जुन खालको अहिले इरानमा जुन खालको अट्याक भइरहेको छ अमेरिकाको, इरानले पनि अरू देशहरूलाई गरिरहेको छ होइन, अब तेलको मूल्य वृद्धिसँगै ट्रान्सपोर्टेसनको वृद्धि आदि इत्यादि यी कुराहरूले प्रभाव पार्छ नि होइन।
स्वाभाविक रूपमा पार्छ।
अन्तर्राष्ट्रिय बजारले पनि हाम्रो सेयर बजारलाई असर गर्छ,
अन्तर्राष्ट्रिय बजारले गर्छ, इन्टरनल बजारले गर्छ, मनभित्रको विचारले गर्छ, तपाईँको विचारले गर्छ, अर्कोको विचारले गर्छ। बजार भनेको त यस्तो चिज हो, यो सबै चिजले असर गर्ने भएरै त्यो बजार भएको।
पोलिटिक्स अझ बढी गर्ने भयो।
कुन समयमा कसले गर्छ भए जति सबै चिजले असर गर्छ र त्यो बजार हो। जस्तो यसलाई सिम्पल कसरी बुझौँ भने आजको मितिमा 72 लाख डिमाट एकाउन्ट्सहरू छन् नेपालमा, होइन? करिबन चाहिने एक्टिभ ट्रेडरहरू 10-12 लाख एक्टिभ ट्रेडरहरू होलान्। ती ट्रेडरहरू कसैलाई के लागिरहेको हुन्छ, अर्कोलाई अर्को थोक लागिरहेको हुन्छ, तपाईँलाई एउटा स्टक ठिक लागिरहेको हुन्छ, एकदम यो किन्नुपर्छ भन्ने लागिरहेको हुन्छ, अर्कोलाई बेच्नुपर्छ भन्ने लागिरहेको हुन्छ। 20 लाख मान्छेहरूलाई 20 लाख थरी विचारहरू लाग्छ। त्यो पनि ट्रेडिङ आवरमा कतिखेर एकछिन अगाडि एक थोक लाग्छ
तर 20 लाख थरीको विचार अलग अलग भयो भने एउटा विचार चाहिँ मिल्छ है सर, त्यो के हो थाहा छ तपाईँलाई? पैसा कमाउनुपर्छ, प्रफिट कमाउनुपर्छ भन्ने।
भन्नु न।
कस्तो कस्तो हो।
20 लाख विचार भए पनि।
त्यसको लागि त्यो गन्तव्यमा पुग्नका लागि मान्छेहरूले छनौट गरेका विधिहरू, बाटाहरू फरक फरक हुन्छन्। अनि ती 20 लाखजना मान्छेहरूले एकैचोटि त्यहाँ पञ्च गर्दाखेरि त्यसको आकार एकजनाले चाहे जस्तो बन्दैन, त्यो कस्तो बन्छ कसैलाई थाहा हुँदैन। त्यो 3 बजे पछाडि हेर्ने हो, त्यो त्यसको ब्युटी हो, त्यसको विशेषता हो, विशेषता त्यो विशेषतालाई इन्जोय गर्नु पर्यो। त्यो चाहिँ सेयर मार्केट हो।
अहिले हामी जस्तो एकदमै सेयरको बारेमा बुझ्दै नबुझेको लेम्यानले कस्तो टाइपको भनेको हाइड्रो पावर वा निर्माण व्यवसाय क्षेत्रको वा होटलको वा अरू कुनै क्षेत्रको सेयर किन्दा कुन चाहिँ किन्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मेरो आफ्नो अलिकति पोजिसनल लिमिटेसन हजुरलाई सेयर गरौँ। म चाहिँ सेयरको यो गर्दा हुन्छ त्यो गर्दा हुन्छ भनेर सल्लाह दिने भन्दा पनि मेरो जिम्मेवारी चाहिँ सेयरको अघि भनिएको मार्केट फेयर होस्, त्यसमा कुनै बायसनेस, कुनै चाहिँ गलत इन्फ्लुएन्सहरू, अनफेयर इन्फ्लुएन्सहरू नहुन् भन्ने कुराको।
तर त्यहाँभित्रै सेयर ब्रोकरहरू मिलेर
अब तपाईँले मेरो कुरा सुनिदिनु पर्यो। त्यो चाहिँ अनफेयर इन्फ्लुएन्सहरू क्रिएट नहुन् भन्ने कुरा चाहिँ as a regulator, frontline regulator म चाहिँ त्यो एजेन्सीमा हो। आज मलाई दिएको जिम्मेवारी चाहिँ मार्केट फेयर होस्, प्ले ग्राउन्ड चाहिँ नै इक्वल फुटिङ होस् सबैको लागि भन्ने हो। त्यसो हुँदा मैले यो किन्नुहोस् या त्यो नकिन्नुहोस् भन्नुभन्दा पनि वेल इन्फर्मड डिसिजन लिनुहोस्, रेस्पोन्सिबल हुने गरी वेल इन्फर्मड डिसिजन लिनुहोस् भन्नेसम्म मात्रै मेरो सिमाना हो। त्योदेखि बाहेक चाहिँ हजुरकै मर्जी। अघि हजुरले के भन्दै हुनुहुन्छ?
इन्फर्मेसन पुरा चाहियो होइन?
इन्फर्मड भएर काम गर्नुहोस्।
कतिपय स्टक ब्रोकरहरूले, सेयर ब्रोकरहरूले नै मिलिजुली त्यो मूल्य घटाउने, मूल्य बढाउने स्थिति आउँछ भन्छन्।
अब त्यो बारेमा मैले टिप्पणी गर्दिनँ, मलाई त्यस्तो हुन्छ जस्तो लाग्दैन।
तपाईँहरू जिम्मेवार मान्छेलाई नै त्यस्तो लाग्दैन, म टिप्पणी गर्दिनँ भनेपछि हामीले सूचना चाहिँ कहाँबाट पाउने?
होइन, अब मसँग नभएका कुरा मैले तपाईँलाई दिने भन्ने त होइन नि त।
होइन, त्यो त होइन, तर हामीले बजारमा सुन्न आएको है।
त्यो त किनभने हामीले सेयर मार्केटमा पार्टिसिपेन्टहरूलाई, सेयर ट्रेडरहरूलाई, इन्भेस्टरहरूलाई भन्ने के हो भने अर्काको इन्फ्लुएन्समा होइन, आफ्नो विवेकमा निर्णय गर्नुहोस् भन्ने हो होइन। अब आफ्नो विवेकमा निर्णय गर्ने कुराको जिम्मेवारी आफूले लिनुपर्छ। अब तपाईँ अर्काको इन्फ्लुएन्समा पर्न भएन, मुख्य कुरा चाहिँ त्यो हो। अरूसँगले मलाई इन्फ्लुएन्स पार्न खोज्दैछ भन्ने, लोभिने, फस्ने, अनि फसिसकेपछि त्यसले मलाई फसायो भन्ने कुरा भन्दा पनि यो चाहिँ नि तपाईँसँग त्यसको युजर हुन्छ, पासवर्ड हुन्छ, आफूले डिसिजन गर्ने हो, पैसा आफ्नो बैङ्क खाताबाट ट्रान्सफर हुन्छ होइन, आफूले जिम्मेवारी लिनु पर्यो।
त्यो जुन सेयरमा जुन डिम्याट खातावालाहरूले सेयर भर्छन् होइन, 10 20 कति कति अब आफ्नो इच्छा अनुसार भर्या हुन्छ, त्यो निकाल्दाखेरि नि आफ्नै मान्छेलाई मात्रै पार्छन् भन्ने आरोप छ नि, कि त्यस्तै हुन्छ?
तपाईँलाई त्यस्तो लाग्छ हुन्छ होला?
नहुनुपर्ने हो, कुनै एउटा विधि प्रक्रिया त होला नि होइन, माप्ने हो।
त्यत्रा मान्छेहरू यति लामो समयदेखि हाम्रो यो चलिराखेको छ, यो मार्केट होइन, अटोमेटेड प्रणालीद्वारा चलिराखेको छ। अहिले त फ्रिक्वेन्टलाई
त्यो साँच्चै पर्छ चाहिँ कसरी?
त्यो त एउटा टेक्निकल लटरी हो, चिट्ठा हो, टेक्निकल लटरी नै हो त्यो।
चिट्ठा हो, लटरी नै हो। त्यो निकाल्दाखेरि यतिदेखि यतिसम्म भन्ने हुन्छ कि के हुन्छ त्यो? नम्बर वाइज हुन्छ कि के हुन्छ हजुर?
त्यो चाहिँ नि खास हाम्रो चाहिँ नि अलग्गै एजेन्सीले काम गर्छ। त्यो चाहिँ इस्यु म्यानेजर भन्ने हुन्छ। त्यो इस्यु म्यानेजर भनेको चाहिँ क्यापिटल कम्पनीहरू, बेसिकली हामीले झट्ट हेर्दाखेरि क्यापिटल लिमिटेड कम्पनीहरू हुन्छन्, इस्यु म्यानेजर हुन्छ। त्यो इस्यु म्यानेजरले चाहिँ नि हाम्रो अर्को एउटा एजेन्सी छ, त्योसँग एउटा सफ्टवेयर लिएर त्यो चाहिँ नि अटोमेटेड प्रणाली हो क्या। त्यो चाहिँ त्यसमा एउटा लक्की नम्बर हुन्छ, त्यसले चाहिँ राउन्डिङ गरेर लटरी गरेर काम गर्छ। त्यसमा अब एप्लिकेन्ट्सहरू धेरै हुन्छन्। पछिल्लोचोटिसँग त हामीसँग कति 27 लाख कि कतिले आइपिओ भरेका र 2-4 लाख रुपियाँ चाहिँ 2-4 लाख किता सेयर खुलाएको हुन्छ। 27 लाख भने डिमान्ड साइड हाई छ भनेको त्यो होइन। त्यो चाहिँ लटरीको बेसमा जान्छ।
30 टाइम्स 40 टाइम्स बढी भइरहेछ होइन।
कति फरक फरक केस अनुसार फरक फरक छ।
यो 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 आउनु भनेको हामीमा वित्तीय साक्षरताको ज्ञान हुँदै गएको हो
त्यो पनि एउटा हो नै, अवश्य हो होइन।
कि अन्त काहीँ लगानी गर्ने नभएर यहाँ
प्लस यी सबै क्युमुलेटिभ होला। अर्को के हो भने नेपाली जनताहरू पुँजी बजारमा लगानी गर्न तयार छन्, पुँजी हामीसँग प्रशस्त छ, राम्रो अफरहरू, राम्रा कम्पनीहरू आउन जरुरी छ। हामीसँग पैसाको अभाव रहेन रहेछ नि त। तपाईँले के भन्नुभयो भने मलाई 1 लाख रुपियाँ चाहियो भनेर एउटा कम्पनीले 1 लाखका लागि सेयर आवेदन कल गर्यो, 27 लाख 28 लाख चाहिने करोड आइदियो भने चाहिँ यसबाट के बुझ्न पर्यो भने मानिसहरू पुँजी निवेश गर्नका लागि तयार छन्, मान्छेसँग पैसा छ, पैसा छैन भने जस्तो हो स्थिति होइन, पैसो छ।
करोड आइदिन्छ होइन।
अब त्यसलाई प्रणाली परिचालन गर्ने हाम्रा प्रणालीहरूमा अझै स्पेस छ, सुधारका ठाउँ छन्। अघि हजुरले पटक पटक भनिरहँदा म भनिराखेको छु कि हामीसँग सुधारका ठाउँहरू छन्।
यसलाई हामीले भएन, यो फटाएर छन् भन्ने हिसाबबाट जाने भन्दा पनि हामीसँग सुधार गर्ने ठाउँहरू छन्। यसलाई यसरी बुझ्यौँ भने हामी सुधारतिर लाग्छौँ,
ठाउँ मात्रै छन् कि सुधार पनि हुँदैछ?
हुनुपर्छ, भइराखेका छन्। यी ओभरनाइट्स हुने विषय होइनन्।
होइन, तपाईँले भनेको सुन्दा र बुझ्दा हुनुपर्छ, गर्नुपर्छ भन्ने चाहिँ राम्रो कुरा भयो। गरेको छ, गरेको देखिन्छ, हामी गर्छौँ भन्ने चाहिँ कम छ।
त्यो यस्तो हो नि सर, भइराखेरै हामी यहाँसम्म आइपुगेका हौँ। हामीसँग सेयर बजारको, पुँजी बजारको इतिहास हेऱ्यौँ भने कहाँ थियौँ हामी, अलिक अगाडिसम्मको स्थिति के थियो, हाम्रो ग्राफ कता गइराखेको छ, हामीसँग कति कम्पनीहरूले बजारबाट पुँजी,
यो त अन्डरडेभलपिङ कन्ट्रीको हुने नै यही हो।
हामी त्यो ग्रोथको बाटोमा छौँ होइन, तर with sufficient space of correction.
धेरै ठाउँ छ,
धेरै ठाउँ छ। अहिले पनि आइपिओमा जानका लागि पाइपलाइनमा भएका प्रशस्त कम्पनीहरू छन्। अहिले पनि सेयर मार्केट चाहिनेमा इन्भेस्टर्सहरूको सङ्ख्या बढिराखेको छ। पुँजी बजारका नयाँ नयाँ फरक फरक उपकरणहरू आइराखेका छन्। अलिक अगाडिसम्म 10-12 वर्ष अगाडिसम्म चाहिँ लामो लामो लाइन लगाएर चाहिँ आइपिओ भर्नुपर्ने थियो।
फर्म भर्नु पर्थ्यो होइन, ब्याङ्कमा लाइन लाग्नु, अहिले त अब मोबाइलबाटै भरिन्छ
अहिले तपाईँले घरैमा बस्नुहुन्छ होइन, टेक्नोलोजीले गरेको छ, सुधारहरू आएका छन्, तर प्रशस्त ठाउँ छन्। म प्रत्येकचोटि के थप्छु भने तर हामीसँग प्रशस्त ठाउँहरू छन् र यो चाहिँ हामी चाहिँ आत्तिएर चाहिँ चिथोरेर होइन कि सुझबुझका साथ, धैर्यताका साथ लजिकल्ली अगाडि बढ्यौँ भने हामीसँग स्पेसहरू छन् र मलाई चाहिँ विश्वास छ यो सुध्रिएरै जान्छ।
होइन। देशको अर्थतन्त्र सुध्रिन्छ होइन यसले गर्दा।
यो बजारको प्रणाली चाहिँ नि बढी गभर्नेन्स राम्रो हुनु भनेकै बजार अर्थतन्त्र सुध्रिनु नहुन सक्छ। अर्थतन्त्र बिग्रेका देशहरूमा पनि बजार प्रणाली त चलिरहेको हुनसक्छ। बजार प्रणाली राम्रो, अपरेसन राम्रो भइरहेको ठाउँमा पनि बजार बिग्रिन सक्छ।
त्यो त ब्राजिलको त्यस्तो छ, मुद्रास्फीति कति छ होइन, तपाईँहरूलाई थाहा छैन
यी चाहिँ अलिअलि फरक विषय पनि हुन् भनेर बुझ्न पनि पर्छ। यसलाई यसो भएपछि सब ठिक भइहाल्छ भनेर मात्रै बुझ्यो भने चाहिँ फेरि भोलि त्यो मिसअन्डरस्ट्यान्डिङ हुन्छ।
होइन। एउटा स्ट्रङ सरकार, स्थिर सरकार आयो भने त के होला नि।
हामी सबैको आवश्यकता त्यो हो, हाम्रो अपेक्षा त्यो हो, हामी त्यो डिरेक्सनमा जानुपर्छ,
अहिले हामी त्यो बाटोमा छौँ।
हुनुपर्छ। हामी
हुनुपर्ने र हुने चाहिँ फरक हो नि फेरि।
तपाईँसँग म असहमत छुइनँ।
मधु सर, हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। तीनवटा पक्षमा तपाईँको बहुआयामिक व्यक्तित्वसँगै हामीले तीनवटा पक्षको कुरा गऱ्यौँ। शिक्षाको सुधारको कुरा गऱ्यौँ, फाइनेन्स सेक्टर र सहकारी सेक्टरको कुरा गऱ्यौँ, पछिल्लो पटक देशले एउटा आर्थिक विकासको फड्कोको लागि मार्दै गरेको सेयर मार्केटको कुरा गऱ्यौँ। तपाईँले जुन तीनवटा विचार राखिदिनु भयो, समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मैले मल्टिपल पर्सपेक्टिभमा आज कुरा गर्न पाएँ। यहाँ र यहाँको टेलिभिजनलाई धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, आजको संस्करणमा हामीले बहुआयामिक व्यक्तित्व मधु लोहनीसँग शिक्षा, सहकारी वा फाइनेन्स कम्पनी र सेयर मार्केटको विषयमा कुराकानी गऱ्यौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो हेर्दै गर्नुहोला। बिदा चाहन्छौँ, नमस्कार।